अब ल माघे सङ्क्रान्ति आइसकेको छ। ल सुन्तला यसरी बिक्री हुँदैछ है यतातिर। 150 रुपियाँ किलो छ भन्ने चाहिँ मैले सुनेको छु। ल यो चाहिँ हाम्रो गाउँको सुन्तला, मजौलीको सुन्तला। सुन्तला चाहिँ झर्ने क्रम जारी रहेछ है यतातिर। ल सुन्तला व्यापार भर्खरबाट सुरु हुँदैछ। यो चाहिँ हाम्रो गाउँको सुन्तला हो पुरै। यो चाहिँ यसरी काटेर झार्छ कि हाम्रो गाउँको चाहिँ। ल सुन्तला। ल गाउँबाट चाहिँ विशेष गरेर टिपिन्छ, टिपेर चाहिँ अनि क्रेटमा यसरी लगाइन्छ, अनि क्रेटमा हालेर पुरै गाडीमा हालेर ल्याउने हो। पर गाडीबाट चाहिँ अनलोड हुँदैछ। हेलो हेलो नमस्ते अनि welcome back Yugraj 9 blog YouTube च्यानलमा। सन्चै हुनुहुन्छ होला, म चाहिँ सन्चै छु।
Yograj 9 Vlog.
अनि आज चाहिँ म विशेष अब तराईतिर झर्दैछु, गाईतिर हिँडेको होइन। अनि अब यता चाहिँ पुरै घाम लागिरहेको छ। हिजोआज यता माथितिर हाम्रो पहाडतिर पुरै घाम लागिरहेको छ। अनि पारिलो खतरा तरिकाले घाम लागिरहेको छ, तर यता तलबाट चाहिँ भुइँचालो आउँदैछ पुरै। आम्मामामामा है, त्यही भएर म चाहिँ रोकिरहेको छु। अन्त पहिले त्यो भुइँचालोलाई चाहिँ छोडिदिनु पऱ्यो भनेर। आम्मामामा के साह्रो धुलो उडाएको त हौ। यहाँ चाहिँ ट्रक आउँदैछ क्या, उहाँ पुल चाहिँ बन्दैछ हाम्रो यता कता अरे भोटार छेउछाउतिर पुल बन्दैछ। अन्त त्यस कारणले यो त्यो पक्की पुल बनेकोले पुरै यिनीहरूले चाहिँ बालुवा पोखिरहेछ, त्यो धुलो उडाइरहेछ। अब म चाहिँ अब किन हिँडेको भन्दाखेरि सुन्तला टिपाइयो। अनि सुन्तला टिपेपछि त्यो सुन्तला चाहिँ कतिको बिक्री हुँदैछ बजारमा। मेरो सुन्तला, मेरो त नभनौँ हाम्रो सुन्तला विशेष, त्यसको लागि चाहिँ म गाईघाट झर्दैछु। अब भोलि गाईघाट बजारमा के कस्तो सुन्तलाको बिक्री छ त्यो हेर्न बाँकी छ। त्यसको लागि तपाईँहरूले चाहिँ भिडियो फुल पुरै हेर्दै गर्नु होला। अब आज बेलुका म कतिखेरसम्म भिडियो बनाउँछु थाहा छैन होइन। अनि पुरा भिडियो चाहिँ म अब भोलि बनाउने छु, त्यसैले तपाईँहरूले भिडियो चाहिँ हेर्दै गर्नु होला। गाईघाट बजारमा के कस्तो सुन्तलाको व्यापार छ त, कसरी सुन्तला बिक्री भइरहेको छ त्यो हेर्न बाँकी छ। अब तल त्यो यतातिर चाहिँ आउँदैछ, आयो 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 आयो, यो के अरे यो राक्षस भनेको यो भुइँचालो आउँदैछ। अनि ल भुइँचालोहरू यो राक्षस हुन्छ क्या, यो बाटो पनि यसरी बिगार्छ, कति धेरै लोड बोक्छ होइन, त्यसरी बाटो साटो बिगारिदिन्छ।
Yograi 9 Vlog.
ल साथीहरू भिडियो हेर्दै गर्नु होला है। अब भोलि म गाईघाट बजारको सुन्तलाको विशेष व्यापारको भिडियो ल्याउने छु। के कस्तो छ गाईघाट बजारको, कतिको सुन्तला बिक्री भइरहेको छ, केजीको कसरी छ होइन, त्यो बारेमा चाहिँ म तपाईँहरूलाई पूर्ण भिडियो ल्याउने छु। ल तपाईँहरू भिडियो हेरिरहनु होला है त। ल किप वाचिङ। म चाहिँ टक्क अहिले तल बरुवा पुलमा आइपुगेको छु। एकदम चिसो रहेछ, यता हुस्से लागेको रहेछ। अनि घाम चाहिँ डुब्न लागिरहेछ है पुरै, एकदम घाम डुबिसकेको छ डाँडामा। ट्याक्क अहिले चाहिँ 5 बजिसकेको छ। अनि अब म चाहिँ अगाडि जान्छु। अब गाईघाट बजारलाई निहालौँ के कस्तो रहेछ। माथितिर चाहिँ पुरै घाम लागिरहेको, यता चाहिँ अहिले हुस्से लागिरहेको रहेछ। एकदम चिसो छ, धेरै चिसो छ। बरु यति चिसो त माथितिर थिएन है, र चाहिँ एकदम चिसो रहेछ। अनि पुलको भागमा पुल बनाउँछ अब अगाडि। सिमलटार भन्छ के अरे यसलाई। हामी यतिबाट जान्छौँ, बाटो के कस्तो रहेछ। आमामामा के हो ढुङ्गा त बडे मान छ त। आमामामा यत्रो ठुल्ठुलो ढुङ्गा रहेछ। ल ल ल ल ल ढुङ्गा त।
नलागेर होइन। हेलो साथीहरू, म चाहिँ अहिले बिहानै होइन, अहिले चाहिँ घाम लागेको छ। हिजो बेलुका आउँदा पुरै हुस्से लागिरहेको थियो भने आज घाम लाग्न सफल भएको छ। अब हामी चाहिँ सुन्तला बजारतिर, गाईघाट बजारतिर चाहिँ जाँदैछौँ। के कस्तो छ सुन्तला बजार, के कसरी बिक्री भइरहेको छ, त्यसको लागि हामी चाहिँ अब बजारतिर निस्किन लागेको होइन। त्यसैले अब भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्दै गर्नुहोला। अनि बजारमा के कस्तो अवस्था छ, सुन्तला जुन हाम्रो सुन्तला झरेको छ त्यो सुन्तला कसरी बिक्री हुँदैछ, त्यसको लागि म बजार जान लागेको। भिडियोलाई हेर्दै गर्नु है त। ल म चाहिँ कोठाबाट निस्किएँ साथीहरू, अब है त बाहिर बजारतिर म चाहिँ निस्किँदैछु। अब के छ कस्तो छ सुन्तला व्यापार, सुन्तला व्यापार चाहिँ हेर्न बाँकी छ। हिजो चाहिँ पुरै आउँदाखेरि घाम नलागेर होइन कुहिरो लागिरहेको थियो, माथि माथि घाम लागेर तल तल झरेपछि पुरै कुहिरो लागेको थियो, तर अहिले चाहिँ एकदम आनन्द छ। अनि त्यही भएर चाहिँ अब हामी सुन्तलाको व्यापार हेर्न जाँदैछौँ है।
Yograi 9 Vlog.
गाईघाट बजार डुलौँ, के कस्तो रहेछ गाईघाट बजारको अवस्था। म चाहिँ कोठाबाट बाहिर निस्किँदैछु। अब यहाँबाट म चाहिँ लेफ्ट टर्न लिन्छु। ल यो गाईघाट बजार प्रवेश भइसकेको छ। एकदम यो पिपल चोकभन्दा अगाडि छु म चाहिँ, पिपल चोकतिर जाँदैछु। एकदम धेरै धुलो उडिरहेको छ यता। अहिले बाटो जुन बनाउने क्रम जारी छ बाटो चाहिँ, आमामामा धुलो धुलो धुलो। यो हो पिपल चोक। अब पिपल चोकबाट म यता जान्छु सुन्तला व्यापार हेरौँ है। अब म चाहिँ बाङ्गे लाइनतिर जाँदैछु। यतापट्टि बाङ्गे लाइन भन्छ, यो चाहिँ के भन्छ सिर्जना होटल भन्छ, समीको फेद। ओ यो चाहिँ बाङ्गे लाइन हो। यता हामी चाहिँ ढाक्रा ढाक्रा सुन्तला बेच्छौँ। अब यता चाहिँ पुरै करेलाको जरे लागिसक्यो, सुन्तला पनि यतातिर हामी देख्दैछौँ। अब माघे सङ्क्रान्ति आइसकेको छ। ल सुन्तला यसरी बिक्री हुँदैछ है यतातिर। 150 रुपियाँ किलो छ भन्ने चाहिँ मैले सुनेको छु, तर गाईघाट बजारमा त्यति धेरै सुन्तला देखिरहेको छैन कि किन यस्तो भइरहेको छ यो चाहिँ। ओ यता अगाडि जान पाइँदैन जस्तो छ है, अगाडि चाहिँ पिच हुँदैछ क्यारे। सुन्तला व्यापार छ यता सुन्तला। यहाँ चाहिँ पुरै ढलान हुँदो रहेछ अहिले चाहिँ। यता पनि ढलान हुँदै रहेछ। सम्पूर्ण बाटोहरू चाहिँ ढलान हुने क्रम जारी छ यतातिर है। सुन्तला त्यति धेरै सुन्तला व्यापार गाईघाटमा किन छैन के? सुन्तला देखिरहेकै छैन त यसपालि। हाम्रो पेट्रोल पम्प है, म यतातिर जान्छु।
म चाहिँ तपाईँहरूलाई आज विशेष गाईघाट बजारको चाहिँ गल्ली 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 सुन्तला व्यापार देखाउने छु है त, के कस्तो सुन्तला व्यापार हुँदैछ। र यसैले तपाईँलाई चाहिँ मैले गल्ली गल्ली डुलाइ हिँडेको छु। म आइपुगेँ ब्याङ्क लाइन। यता चाहिँ खास ब्याङ्क लाइन हो। आज चाहिँ एकदम टनाटन मुन्सीहरू देखिराखिएको छ, तर सुन्तला देखिरहेको छैन हामीले। सुन्तला भित्रभित्र अलिअलि ल्याउनु थालेर छ। यहाँ एक क्रेट यो कहाँबाट ल्याएको सुन्तला हो यो? यो सायद निकालेबाट आएको सुन्तला हुनुपर्छ यो चाहिँ। ओहो सुन्तला, हजुर अलिक अगाडि नै लगाएर राख्नु पर्यो गाडी। ल यो चाहिँ हाम्रो गाउँको सुन्तला, मजौलीको सुन्तला। सुन्तला चाहिँ झर्ने क्रम जारी रहेछ है यतातिर। ल सुन्तला व्यापार भर्खरबाट सुरु हुँदैछ। यो चाहिँ हाम्रो गाउँको सुन्तला हो पुरै। यो चाहिँ यसरी काटेर झार्छ कि हाम्रो गाउँको चाहिँ। ल सुन्तला यो चाहिँ विशेष हाम्रो उदयपुरको रौतमाई गाउँपालिका वार्ड नम्बर 5 मजौलीको सुन्तला। यो चाहिँ विशेष अगुवा कृषक मणिकुमार राईको उहाँको आफ्नो बगानबाट झार्नु भएको छ भने यता चाहिँ सुन्तला व्यापार भइरहेको छ यतातिर। ल सुन्तला चाहिँ दामी दामी छ है। ल गाउँबाट चाहिँ विशेष गरेर टिपिन्छ, टिपेर चाहिँ अनि क्रेटमा यसरी लगाइन्छ, अनि क्रेटमा हालेर पुरै गाडीमा हालेर ल्याउने हो। पर गाडीबाट चाहिँ अनलोड हुँदैछ, अनलोड हुँदैछ है। ए हो साथीहरू, म चाहिँ आज विशेष सुन्तला व्यापार के कस्तो छ भनेर चाहिँ डुली हिँडेको। अनि त्यसपछि हाम्रो गाउँको सुन्तला आएर चाहिँ त्यहाँ बेचिसकेको छ। लगभग 40 क्रेट चाहिँ झारेको रहेछ भाइ भतिजोले। अनि त्यसपछि यतातिर एकदम धेरैभन्दा धेरै भिड बढिरहेको छ गाडीमा। ल हेर्नु कति धेरै। अनि त्यसपछि आज चाहिँ यो ब्याङ्क, ग्लोबल ब्याङ्कको यो एटिएममा पनि यति धेरै भिड, खतरा भिड छ है यहाँनिर। अनि ठिक छ, अब अरू ठाउँ पनि जानु बाँकी छ, के छ कस्तो छ म एकछिनमा जानेछु है। ल साथीहरू, म चाहिँ बजार सजार घुमेर फर्किसकेँ होइन। यसपालि गाइडमा त्यस्तो राम्रो सुन्तला व्यापार छैन, किनभने सधैँ सधैँ चाहिँ जति पनि माथिबाट झरेको सुन्तला चाहिँ गाइडमा मात्रै स्टोक हुन्थ्यो, त्योभन्दा बाहिर कतै लानु दिँदैन थियो। तर यसपालिदेखि गाइडमा सुन्तलाको बजार चाहिँ एकदम कम देखिरहेको छ। सुन्तला सबै बाहिर जानुपर्ने लानुपर्ने अवस्था देखिराखेको छ होइन।
अनि त्यही भएर सुन्तला एकदम थोरै बिक्री भइरहेको, त्यस्तो राम्रो सुन्तला बिक्री भइरहेको छैन। होइन भने सधैँ हो भने चाहिँ सुन्तला एकदम गाईघाटभन्दा अरू कतै लाँदैन थियो। अनि बाहिर लानु खोज्यो भने पनि यहाँको स्थानीय व्यापारीहरू चाहिँ पुरा विरोध गरेर होइन, अनि सुन्तला चाहिँ यहीँनिर राख्थे। तर अहिले हेर्ने हो भने चाहिँ सुन्तला छैन, सुन्तलाको व्यापार एकदम कम छ। ल त्यस्तै छ साथीहरू, अब सुन्तला व्यापार देखिहाल्नुभयो तपाईँहरूले के कस्तो छ भनेर। अनि म चाहिँ अहिले माथि आइसकेको छु बरखोलाको पुलमा। अनि बरखोलाको पुलमा टक्क आइपुगेँ। अनि अब चाहिँ म मासतिर गाउँतिर जाँदै गरेको ल साथीहरू है। अब हामी चाहिँ उकालो चढ्नुपर्छ पुरै यहाँ अगाडि भएर, अनि माथि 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 हुँदै पहाड जानुपर्ने हुन्छ है। त्यसैले अनि अब हामी चाहिँ मासतिर जान लागेको है त। ल साथीहरू, के कस्तो छ आजको भिडियो, के कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै कमेन्ट गरिदिनु होला। अनि त्यसपछि भिडियो मन परे लाइक सेयर गरिदिनु होला। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने युगराज 9 ब्लग युट्युब च्यानलमा सब्सक्राइब गर्दै गर्नुहोला। अन्तिमसम्म भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद दिँदै अब फेरि अर्को भिडियोमा भेट्नेछौँ। बाई।